पुरुष निरञ्जन आनन्द गुरुमुखी भक्त भगवान प्रकृति प्रकाश राम। बिहानको सूर्योदय भइरहेको छ। जीवजन्तु प्राणीहरू चिटीहरू खुसी भएर चिरबिरी चिरबिरी गरेर प्रकाशको उज्यालोमा उड्न र आफ्नो चर्न डुल्न खान घुम्न जाँदैछन्, तयारी हुँदैछन्। इन्सान मनुष्यहरू आफ्नो काम क्रोध मोह लोभमा काम काजमा जानको लागि तयारी हुँदैछन्, खानापिनाको लागि र आफ्नो सबै व्यवस्थाको लागि जागिर खेतीपाती वस्तु भाउहरू सबैमा जानको लागि सबै प्रकाशले उज्यालो खुसी ल्याइरहेको छ। यही स्वयं गुरुमुखी भक्त भगवान प्रकाश रामको प्रकाश हो। यो घटघट रूपी राम, सर्वव्यापी राम, सबैमा राम, म स्वयं आफै हो यो प्रकाश राम। सद्गुरुको ज्ञान हो। सद्गुरु नै मेरो बुबा हो, सद्गुरु नै मेरो भगवान, सद्गुरु कृष्ण मेरो गुरु हुनुहुन्छ। उनी जिउँदो जाग्दो जीवित मनुष्यमा हुनुहुन्छ, समयको महापुरुष हुनुहुन्छ। यो संसारी नाम बुबाले हंस महाराज, मेरो एउटै बाजेले राखेको नाम प्रेम राउत, सद्गुरु प्रेमपाल सिंह राउत, मेरो सद्गुरु कृष्ण परब्रह्म अविनाशी हंस निरङ्कार भगवान म भित्रको जिउँदो जाग्दो जीवित हुनुहुन्छ। म स्वयं प्रकाश राम भगवान राम हो, प्रकृति राम होम। म स्वयं पृथ्वीवासी, म इन्सान गोर्खाली र मातृभाषा नेपाली, म शुद्ध नेपाली हुँ। हिन्दुस्तान नेपाल हाम्रो एउटै हो। हामी सबैले अब पृथ्वीका बीच भागका हामी सबै सारा सृष्टि लागेर आफ्नो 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 घरघरमा, आफ्नो आफ्नो सन्तानमा, आफ्नो आफ्नो नातागोता कुल खानदानमा चिन्नको लागि, आफूले आफूलाई चिन्नको लागि सद्गुरुको ज्ञान लिएर सेवा सत्सङ्ग सुमिरन गर्ने बेला आयो। कलियुग काल छ, यो कलियुग काल हो। युद्ध चाहनुहुन्छ, शान्ति चाहनुहुन्छ संसारी मनुष्यहरू, तपाईँहरूलाई म नमस्कार कोटी कोटी। अविनाशी हंस सास भगवान स्वयं अविनाशी हंसको नाति भगवान राम प्रकृति प्रकाश राम म स्वयं आफै हो। त्यही भएको कारणबाट सद्गुरुको ज्ञान लिनुहोस् र सेवा सत्सङ्ग सुमिरन गर्नुहोस्। युद्ध होइन, शान्ति। म मेरो जीवनमा शान्ति स्थापना म चाहन्छु। किन चाहन्छु भने मेरो शान्ति इच्छा होइन, बाध्यता हो। त्यही भएको कारणबाट मैले शान्ति गुरुको ज्ञानलाई अपनाउने मौका पाएँ। मेरो भाग्य गुरुले नै देखाइदिनु भयो। मलाई केही थाहा थिएन, म अन्जान बालखा थिएँ। यो कलियुगमा आएर सद्गुरु कृष्णको ज्ञान लिन पाएँ। म भाग्यमानी हो। म आफूले आफूलाई जान्न पाएँ। भगवान् सृष्टिमा सबैमा हुनुहुन्छ, भगवान् एउटै हुनुहुन्छ। हामी भगवान्को सन्तान, हामी सारा सृष्टि हामी हौँ। त्यही भएको कारणबाट हामी एउटै बाजेको सन्तान हौँ। हाम्रो भगवान् एउटै हो। यो धर्म ऊ धर्म यता उता सानो जात ठुलो जात होइन, धनी गरिब होइन, हामी सबै एउटै बच्चा भएर जन्मिएको हो, बच्चा हो। बच्चामा पृथ्वीमा आएपछि पहिलो सास भगवानको असीम कृपा भएपछि हामीलाई हरियो नानी रातो वर्ण फेरिएर हामी सृष्टिमा भगवानको कृपा भयो र हामी यो सृष्टिमा भोग गर्नको लागि आएको हौँ। त्यही भएको कारणबाट हामी मिलमिलाप हुनुपर्छ, धनी ठुलो होइन, हामी सबै खुसी हुनुपर्छ। त्यो भएपछि सबैमा ज्ञान भएपछि भगवान् राम राज्य आउँछ। एउटाले जानेर हुँदैन। भगवानको छोरो गुरुमुखी भक्त भगवान् साथ राम म स्वयं आफै हो। गुरुको ज्ञान गुरुले आफै भित्र जनाउनु भएर, हृदयमा जनाउनु भएर म स्वयंलाई यहाँ ल्याइ पुर्याउनु भएको छ। हेर्नुहोस्, पृथ्वीवासी हो, पृथ्वीमा भगवान् राम पनि जन्म भएको छ, भगवान् कृष्ण पनि सद्गुरु कृष्ण जन्म भएको छ मूर्तिमा। शान्ति रूपी सीता लक्ष्मी पनि यहाँ जन्म भएको छ। हामी सबै एकजुट हुने बेला आएको छ। युद्ध लडाइँ होइन, त्यो यो देश ठुलो, ऊ देश ठुलो, यो धनी, यो गरिब भन्ने होइन। हामी एकजुट हुन आवश्यक छ है। सबै सृष्टिवासी हो। मातृभाषा नेपाली हो। म नेपाली भाषा म स्वयंको हो। त्यही भएको कारणबाट तपाईँ हामी सबै अब एकजुट हुने बेला आएको छ। संसारी हो। राम राज्य सनातन नि चाहनेहरू धेरै छन्, सङ्ख्यामा बहुमत छ। त्यही भएको कारणबाट अब बेला आएको छ है सृष्टिवासी हो। सद्गुरु कृष्ण अविनाशी हंस शाह निरङ्कार भगवान् सद्गुरु हे भगवान् प्रकृति राम, म स्वयं हो प्रकृति सास राम।